हाम्रो दिमागमा कुराहरू कसरी जान्छ भन्दाखेरि हामीसँग 5 सेन्सरहरू छ। आँखा छ जसले हेर्छ देख्छ, कान छ जसले सुन्छ, नाक छ जसले सुँघ्छ, जिब्रो छ जसले टेस्ट गर्छ, र यो स्किन छ जसले महसुस गर्छ। र ती 5 फिल्टरहरूले काम गरेपछि मात्र तपाईँको दिमागमा कुरा जाने हुन्छ। तर त्यो जति पनि तपाईँले महसुस गर्नुहुन्छ, देख्नुहुन्छ, सुन्नुहुन्छ, फिल गर्नुहुन्छ, त्यो सबै कुराहरू हाम्रो दिमागले रिसिभ गर्दैन। त्यहाँ फिल्टर लाग्छ तिनवटा, डिलिट, डेस्टर्ट, जेनरलाइजेसन। अर्थात् डिलिट भनेको तपाईँको मेटाउँछ, सबै कुरा मध्ये केही मात्र राख्छ, बाँकी मेटाउँछ। डेस्टर्ट भनेको तपाईँको चेन्ज गरिदिन्छ, त्यो जति पनि देखेको कुरा हुन्छ त्यसलाई चेन्ज गरिदिन्छ। र जेनरलाइजेसन जुन तपाईँको पास्टको जुन एक्सपिरियन्स हुन्छ मेमोरीहरू हो, त्यसको आधारमा उसले अनुमान गरेर त्यसलाई जेनरलाइज गर्ने गरिरहेको हुन्छ। अब डिलिट भन्नाले तपाईँले कुनै एउटा बेमा जानुभयो, बेमा जानुहुँदाखेरि तपाईँले त्यहाँ भएको सबैजना याद गर्न सक्नुहुन्छ त? अथवा त्यहाँ खानुभएको कुराहरू तपाईँलाई सबै याद हुन्छ त? याद हुँदैन नि त, होइन? कुनै एउटा स्पेसल चिज तपाईँलाई अब मिठो लाग्यो भने अथवा कसैले अलि राम्रो कपडा लगायो, त्यो याद हुन्छ, त्यो खाएको कुरा याद हुन्छ। यहाँ दुई तिनवटा कुरा हुन्छ। तपाईँको स्टोरी यत्रो हुन्छ भने त्यहाँबाट जम्मा यति कुरा मात्र तपाईँको दिमागमा याद हुन्छ, बाँकी कुरा सबै डिलिट गरिदिन्छ हाम्रो दिमागले। र डेस्टर्ट भन्नाले त्यहाँ भएको कुरालाई चेन्ज गरिदिन्छ, तपाईँको कुराहरू चेन्ज गरिदिन्छ। अब अथवा भन्नुपर्दा तपाईँको जस्तो हामीले कुनै पनि भिडियो माने सुट गर्यो होइन, युट्युबमा हाल्दाखेरि त्यसलाई जति एमबी छ नि त्यसलाई कम्प्रेस गरेर सानो बनाएर हालिदिन्छ नि, हो त्यसरी ठुलो घटनालाई सानो पारेर उसले कम्प्रेस गरेर राख्ने काम गरिदिन्छ। अर्थात् पेन ड्राइभबाट हामीले ल्यापटपमा एउटा डाटा सारेको जस्तै हो, चेन्ज गरिदिन्छ। अर्थात् तपाईँले अथवा अर्को इक्जाम्पल भन्नुपर्दा तपाईँले मोबाइलबाट जस्तो एउटा तपाईँको ल्याम्पको फोटो खिच्नुभयो, तपाईँले त्यो ल्याम्पको कलर त तपाईँको मोबाइलमा आउँदैन नि त ओरिजिनल, होइन? केही रङहरू मात्र आउँछ नि, होइन? तपाईँको त्यही रङहरू ट्रान्सफर हुन्छ, ट्रान्सफर भएर देखिन्छ, तर उसको चाहिँ ल्याम्पको चाहिँ कलर आउँदैन नि। यदि ल्याम्पकै कलर आउने हो भने तपाईँले जति पटक तपाईँको त्यो फोटोले त्यहाँ क्लिक गर्नुहुन्छ त्यो ल्याम्पको कलर उड्दै जाने गर्छ क्या, ल्याम्पको कलर उड्दै जाने हुन्छ। र त्यस्तै जेनरलाइज भनेको तपाईँ राति अँध्यारोमा गइरहनु भएको छ, तपाईँले कतै डोरी यसो भुइँमा लामो देख्नु सर्प भनेर भाग्नुहुन्छ नि, हो तपाईँको दिमागले पहिला नै त्यो चित्र बनाइसकेको हुन्छ। त्यो चित्र बनाएको कारणले अब किन सर्प डोरी र चित्र माने सर्पको उस्तै उस्तै हुन्छ होइन बनावट। अनि त्यो अब रातमा देख्दा त सर्प भन्ने लागेर भाग्नुहुन्छ, हो त्यसरी जेनरलाइज गर्नुहुन्छ कि कुराहरू।